खालि गाउँमा जसले भेटो बिहे गर भन्छन्, जसले भेटो बिहे गर भन्छन् होइन। उमेर यस्तै भएर हो कि अब मान्छेले चाहिँ कुरा गर्ने बाटो नपायो, हाँस उठ्छ हौ घरि सम्झिँदा पनि। यसो कुरा गर्दै लगो आफन्त गाउँले जसले भेटो खालि बिहेकै कुरा गर्छन्। यो समयमा बिहे नगर्ने पीडा छ, मान्छेहरू बुझ्दैन। खालि जतिखेर नि भेटो जता जसले चिजै गफ गर्दै ल लास्टमा बिहेकै कुरा आउँछ होइन। तनाव छ यो, के भन्नु। छिटो बिहे गर भने किन छिटो बिहे गरिस्, ढिलो गर किन बिहे गर्दैन होइन, यहाँ त्यहाँ कुरा गर्छन्। अनि बिहे गर्नु चाहिँ सजिलो छ अहिलेको जमाना भने जस्तो वरबन्धु भेट्नु पऱ्यो। अहिलेको महँगी त्यही हो। अनि यस्तो बेरोजगार भइरहेछ, कमाउन सकेका छैन। अनि आफ्नै जिन्दगी राम्रोसँग चलाउन सकेका छैन त, अनि अर्काको छोरीचेली ल्याएर कसरी खुसी राख्ने? पहिला आफ्नो बन्दोबस्त हुनु पऱ्यो, आफू सक्षम हुनु पऱ्यो, अनि सोच्नु पऱ्यो त्यो कुरा। अहिले देखिन्छ यो लभ चक्कर, लभ सपहरू हुन्छ नि, यो दुनियाँभरि गएर चाँडै बिहे गर्छन् अनि पछि पछुताउँ। किनकि म धेरै साथीभाइको देखिसकेको छु, होला चाँडो बिहे गर्दा एउटा फाइदा एक दुईवटा फाइदा होला, तर जुन उमेर हाँस्ने खेल्ने रमाउने उमेर थियो अथवा केही गर्ने कमाउने उमेर थियो, त्यो चाहिँ पारिवारिक बोझको कारणले त्यो अवसर गुमाउनु पर्ने हुन्छ। म कति साथीभाइको देखिरहेको छु, उनीहरूले पढाइ छोड्नु परेको छ, उनीहरू विदेश पर्ने अवस्था आइसकेको छ, किनकि उनीहरूलाई सानै उमेरमा बच्चाको बोझ काँधमा लिनुपर्ने अवस्था आएको छ। अनि त्यो आफूले चाहिँ रियलाइज गरिन्छ क्या सानाको। अब आफ्नो साथीभाइले भोगेको देखिन्छ, अनि त्यो देखि देखि छ त यार उमेर अझै भन्ने जस्तो लाग्छ। बिहे गर्ने चिजमा त्यति हतार पनि गर्नु हुँदैन। त्यही पनि अहिलेको जमानामा आफू योग्य सक्षम अब्बल नभइकन त त्योतिर ध्यान दिनु पनि दिनु हुँदैन जस्तो लाग्छ आफूलाई चाहिँ। र खासै मलाई अरूले ए त कुमारै बस्नुहोस् बिहे नगर्नुहोस् भन्ने जस्ता कुराकानी गरे भने त्यो चाहिँ मलाई नर्मल लाग्छ, किनकि म हाँसेर उडाइदिन्छु सबैलाई।